कसरी ठोक्किन पुग्नुभयो, अलिकति त्यो पृष्ठभूमि संक्षेपमा बताइदिनुहोस् न।
संक्षेपमा भन्दाखेरि साईराम, अब समय नआइकन के पनि हुन्न भन्ने कुरा जस्तो पहिले पहिले चाहिँ सुनिरहेको थिएँ, भगवान् साई बाबा भगवान् हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ। तर म एकचोटि मेरो दिदी कहाँ जाँदाखेरि उहाँको चाहिँ राईसँग बिहा भएको थियो। राई दार्जिलिङको राई भएको भएर अनि राईहरूको भगवान् चाहिँ यो भोटे रहेछ। मैले चाहिँ बाबाको फोटो सानो एउटा फोटो देखाएको थिएँ उहाँको कोठामा। उहाँको बच्चा पाएको बेलामा हेर्न जाँदाखेरि सानो फोटो अगाडि एउटा सानो दियो बालिराखेको देखाएको थिएँ। अनि मैले के भने यो के हो दिदी, तपाईँहरूको भगवान् हो भन्दाखेरि उहाँले के पनि जवाफ दिनु भएन। उहाँले के भन्नुभयो कि अब पछि थाहा पाउँछौ, हुनु त भगवानै हो भन्नुभयो। त्यो भन्दाखेरि नै मेरो मनमा यस्तो आयो कि ओहो भगवान् हुनु रहेछ, कसरी कसरी मेरो मनमा भित्रदेखि नै भगवानै हो भन्ने एकदम विश्वास भयो। अलिअलि हल्ला सुनिराखेको थिएँ, साई बाबाको फोटो पनि देखाएको थिएन, बाबा पनि देखाएको थिएन। त्यो सुनेपछि मलाई एकदम इन्ट्रेस्ट भएर।
कति वर्षको हुनुहुन्थ्यो हजुर त्यति बेला?
म त्यो बेला 30 सालको कुरा हो त्यो।
30 सालको। हजुरको विवाह भइसकेको थियो?
विवाह भएर बच्चाहरू भइसकेका थियो, तिनटै बच्चाहरू भइसकेका थियो।
ए,
अनि मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ थियो साई बाबाको विषयमा, तर कस्तो हुनुहुन्छ भन्ने थाहा थिएन। एकैचोटि त्यो बाबाको फोटो त्यहाँ देख्ने बित्तिकै मलाई एकदम आकर्षित भएँ म। अनि त्यहाँबाट उहाँले मेरो दिदीले चाहिँ तिमी पछि थाहा पाउँछौ भन्नुभयो बेलामा मलाई राम्रोसँग के पनि भन्नु भएन। अनि मलाई त्यो फोटो देखे देखे नै कहाँ पाएर बाबाको फोटो किनौँ जस्तो एकदमै इन्ट्रेस्ट भयो। र म भोटाइटीमा रत्न पुस्तक भण्डार भन्ने किताब पसल थियो पहिले, त्यहाँ जाँदाखेरि एउटा क्यालेन्डर सानो झुन्डाइरहेको थियो। त्यसै राम्रो त थिएन, त्यही पनि मलाई बाबा भन्ने चाहिँ इन्ट्रेस्ट लाएर त्यो बाबाको फोटो ल्याएर मैले कोठामा झुन्ड्याएको थिएँ। त्यहाँदेखि मलाई एकदमै इन्ट्रेस्ट भएको हो। त्यही बेलामा अब मेरो श्रीमानले त्यो फोटो च्याटेर फालिदिनु भएको छ। मलाई त्यो त्यहाँ उहाँले फोटो च्याटेर फाल्नु भए पनि मेरो मनमा चाहिँ भगवानै हो भन्ने चाहिँ किन किन मलाई एकदमै विश्वास थियो।
किन त्यो कसरी त्यो भाव आएछ? किनभने अहिले त जसरी हुन्छ नि मान्छेले त धेरै कुरा, के तपाईँलाई केले चाहिँ एकदम छोयो त त्यो बेलामा माताजी?
त्यो बेलामा एकजना मेरो प्रतिमा भन्ने बुहारी थियो, दार्जिलिङकै हो, राई नै हो।
ए,
अनि उसले चाहिँ मलाई के भन्थ्यो भनेदेखि म पहिले इन्द्रचोकमा बस्थेँ, ऊ आउँदाखेरि चाहिँ मलाई लता दिदी भन्थ्यो। अनि लता दिदी एउटा साई बाबा भन्ने यसो हुनुहुन्छ पुट्टपर्तीमा, एकदम बिरामीहरू पनि निको पार्ने, मर्या मान्छे पनि जिउँदै पार्ने, यसो यसो भन्दाखेरि मेरो मनमा चाहिँ उसको कुरा सबै विश्वास लाग्यो। किन हो, मेरो भित्रदेखि नै उहाँको कुरा विश्वास लाग्यो। विश्वास लागेपछि मैले चाहिँ त्यसै नै मलाई त्यो विश्वासमाथि पनि अनि फोटो पनि राख्न थालेँ मैले, अरू कुराले होइन, त्यो प्रतिमाको कुराले गरेर मैले विश्वास गरेँ हो त्यो कुरो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने पुट्टपर्ती कहिले जानु पाऊँ, साई बाबा भन्ने कस्तो हुनुहुँदो रहेछ भनेर भन्दा त्यसो मात्र मनमा लागिरहेको थियो। मेरो एउटा घटना घटेको थियो।
हजुर।
कस्तो भनेदेखि म खाना बनाउँदा बनाउँदै बच्चाहरू 3जना छ, म दिनको 2-3 चोटि फेन्ट हुन्थेँ। फेन्ट भएको बेलामा चाहिँ मलाई एकदम गाह्रो हुने, डक्टरहरूलाई देखायो, टाउकोमा इलेक्ट्रिक पनि लायो मलाई, कति गर्दाखेरि पनि निको भएको थिएन। म एक दिन त्यसै गरिकन बिराम भएर चल्नै हल्नै नसक्ने भएर खाटमा सुतिराखेको बेलामा बाबा सपनामा बाबा सवारी भयो। बाबा भन्ने मैले देखेकै छैन, त्यही फोटो मात्र देखायो। बाबा आउनुभयो र बाबाले हिन्दीबाटै क्या हुआ भनेर म सुतिराखेको खाटको छेउमा आउनुभयो। अनि बाबाले, मैले भने म बिरामी छु बाबा भने क्या चाहता है भन्नुभयो। मैले भने मलाई केही पनि चाहिँदैन, मेरो छोराछोरीलाई खाना बनाएर खुवाउन सकिनँ, म बलियो हुनु पर्यो, म निको हुनु पर्यो भन्दाखेरि भगवान् बाबाले मेरो सुतिराखेको म उठ्न सक्ने थिएन, यो टाउकोदेखि खुट्टासम्म मेरो यति यति मात्र नछोइकन, एक भित्ता नछोइकन सर पानी परे जस्तो गरी विभूति मेरो खुट्टासम्म हालिदिनु भयो। त्यति हालिदिनु भएपछि अनि बाबाले अब ठिक हुन्छ, तिमी पिर नगर। म त्यो बेला एकदम गाह्रो थिएँ। मेरो घरमा देउरानी जेठानीहरू हुनुहुन्थ्यो। अब म श्रेष्ठको प्रधानाङ्गको छोरी म भए पनि मेरो म्यारेज बिहा हुँदाखेरि चाहिँ बाजा बजाएर राम्रोसँग बिहा गरे हो, माघी बिहा नै हो। अनि मेरो छिमेकीहरू सबैले मेरो बच्चाहरूलाई चाहिँ भात खुवाउनु पकाउनु बिहान बेलुका पकाएर खुवाउनु पर्थ्यो।
म उठ्नै नसक्ने। त्यो बाबाले जब मलाई विभूति छरिदिनु भयो अनि क्या चाहता है भन्नुभयो, मैले कुछ भी नहीं भनेर भन्दाखेरि बाबाले एकदम सफा पानीमा माछाहरू हिँडिराखेको चलिराखेको देखाउनु भयो। त्यो पछि म बिउजेँ। त्यो बिउजिँदाखेरि मलाई यस्तो जिउ हल्का भयो, यस्तो जिउ हल्का भयो। म त्यस्तो 15 दिनसम्म सुतेर नउठेको मान्छे कसरी म त्यो अस्ति म बिरामी हो र हिजो म बिरामी हो र जस्तो मलाई त्यस्तो फिल भयो। एकदम हल्का भयो। हल्का भएपछि अनि मेरो श्रीमानले चाहिँ तमाखु खाइराख्नुहुन्थ्यो, त्यो बेलामा तमाखु खाएर झ्यालमा बसिराख्नु भएको थियो। म बिउजिने बित्तिकै मैले उहाँलाई के भने भनेदेखि साई बाबा साई बाबा मैले भन्दाखेरि हजुरले विश्वास गर्नुहुन्न, आज म साई बाबालाई मैले जाँच्ने गर्ने भएँ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने के कुरा, अस्तिदेखि मलाई यस्तो गाह्रो भइराख्यो, आज मेरो फुलको ठुङ्गा जस्तो शरीर भएको छ, एकदम हल्का भएको छ, मलाई एकदम हल्का छ, मलाई के पनि भएको छैन। म देउरानी जेठानीसँग चाङ्गु नारायण कहाँ कहाँ चार नारायण जाने बेला थियो, म जान्छु भनेर भन्दाखेरि उहाँले तिमी त्यस्तो बिरामी भए मान्छे कसरी जान्छौ भन्नुभयो। मैले भने म सक्छु, मलाई एकदम फुर्ती आयो। म गएर आएर पनि केही भएन भने साई बाबा पक्कै भगवान् हो, मलाई त विश्वास भइसक्यो। तर उहाँलाई मैले त्यो भनेँ कि म गएर आउँछु, बच्चाहरू एउटा कान्छो छोरो चाहिँ हिँड्न नसक्ने हजुरले हेर्छ्यो, म दुईवटा बच्चा लिएर जान्छु भन्दाखेरि उहाँले म तिम्रो त्यो बच्चा हेर्न सक्दिनँ, लिएर जाने भए सँगै लिएर जाऊ भनेर भन्नुभयो। म त्यो बेलामा मेरो देउरानी जेठानी पनि तिमी जान सक्छौ र भन्नुभयो, सक्छु म भनेर म दुईवटा बच्चा हिँडाएर एउटा बच्चा यसरी काखमा च्यापेर, मेरो कान्छो छोरो अहिले अस्ट्रेलियामा बस्ने, ऊ त्यही 1 वर्षको जस्तै थियो, त्यो बच्चा बोकेर म दुईजना छोरालाई हिँडाएर खानेकुरो केही लगाएको थिएन, बाटोमा जे भेटाउँछ त्यही खान्छु भनेर जानुभएको थियो। त्यहाँ पुगेर हिँडेर कति एक दुई ठाउँमा मात्रै गाडीमा बस्यो, त्यो बेला गाडी पनि पाउँदैन थियो। अनि गएर हिँडेर पहाड डाँडा काँडा कहाँ कहाँ मन्दिर गएर अलिकति दुध चिउरा मात्रै बच्चाहरूलाई पनि खुवाएर, अरू खानेकुरो पनि थिएन, दिनभरि भोकै जस्तो पानी सानी खाएर त्यहाँ गएर फर्केर आएर पनि मलाई केही फिल भएन। त्यो अस्ति 15 दिन सुत्या हो र जस्तो भइरहेको थियो मलाई। घरमा आएर पनि 5 तला माथि पानी बोक्नु पर्थ्यो हजुर, त्यो बेलामा 5 तला माथि गाग्रीमा पानी बोकेर दाउरामा पकाएर सब खुवाएर, अझ त्यो बेलामा उहाँले एकजना जादुगर ल्याइराख्नु भएको छ घरमा, सबलाई खाजा बनाएर खुवाएर मैले सब काम गर्दाखेरि पनि मलाई यति पनि मलाई त्यो जिउमा यस्तो गाह्रो भएन कि। अनि मलाई झन् विश्वास भयो, झन् विश्वास भयो। त्यसपछिबाट म अब विभूति कहाँ पाउने हो, त्यो भजन सजन पनि थाहा थिएन। अनि उहाँले कहाँ कहाँबाट एक दिएन प्रधान भन्ने दिल्ली बजारमा भजनमा लैजानुभयो मलाई। भजनमा जाँदाखेरि पनि मलाई ओहो यो कहाँ आइपुग्यो जस्तो, भजन पहिला ओम गरेर भजन गर्दाखेरि नै अचम्म लाग्यो कि एउटा शान्त वातावरण, के पनि कोही नबोल्ने, एकदम राम्रो लाग्यो। त्यहाँदेखि म बाबातिर एकदम लागेको हो, त्यो कुराले विश्वास पनि भएको हो मलाई।